सबै यसो बसहरूलाई हाम्रो अनुरोध गरेका छौँ। अहिले 5वटाबाट शुभारम्भ भएको छ। नेपाल यातायातको 2टा, महानगर यातायातको एउटा र अनि जुनेली यातायातको 3वटा गाडीबाट हामीले सुरुवात गरेका छौँ। यसले चाहिँ भित्र हुने दुर्व्यवहार, बाहिर हुने दुर्घटना र चालकको व्यवहार र यात्रुहरूको व्यवहार र सडक अनुशासनलाई पनि यसले कायम राख्न मद्दत गर्ने उद्देश्यले हामीले यो अनुरोध गरेका छौँ। यो अगाडि गएको छ भने त्यसै गरी हामीले आज चोरी, विभिन्न समयमा चोरी भएका, यस पौष महिनामा चोरी भएका 50वटा सवारी साधनहरू समातेर फिर्ता बुझाएका छौँ।
हजुर। यो बसमा चाहिँ यो ड्यासबोर्डले चाहिँ के काम गर्छ सर?
ड्यासबोर्डले अगाडिपट्टिको सम्पूर्ण देखाउँछ नि त, दुर्घटना भइहाल्यो भने कसको गल्ती छ, क्लियरली अगाडिको आफ्नो बसले त्यो अगाडिको एक्टिभिटिजहरू, रोडको एक्टिभिटिजहरू, सडक अनुशासनमा उहाँले कायम गरेको एक्टिभिटिजहरू पनि देखाउँछ।
हजुर। भने सबै बसमा यो जडान हुन्छ?
अब बिस्तारै हामी अनुरोध गर्दैछौँ,
यो कसको सहयोगमा भएको हो सर अलिक?
उहाँहरूले आफैले गर्ने हो नि, यातायात व्यवसायले आफ्नो व्यवसायमा आफ्नो गाडीमा आफूले राख्ने हो, यातायात व्यवसायहरूकै सहयोग सो हाम्रो अनुरोधमा।
भनेपछि आफ्नै खर्चमा हो यो, तपाईँहरूको सहकार्यमा। यो जुन हराएको मोटरसाइकलहरू आज तपाईँहरूले जुन जसरी फिर्ता गर्नुभएको छ धनीहरूलाई, यो कार्यक्रम चाहिँ खास अलिकति कतिवटा गाडीहरू चाहिँ फिर्ता गर्नुभयो के हो अलिकति बताइदिनुहोस्।
अहिले भर्खर 50वटा गऱ्यौँ त,
50वटा फिर्ता।
50वटा गऱ्यौँ। अब हामीले पौष महिनामा अघिल्लो हप्ता, अघिल्लो यही पौष महिनाको पहिलो हप्तामै हामीले 60वटा गरेका थियौँ। अहिले 50वटा गऱ्यौँ। जतिवटा भेट्छौँ भेट्नासाथ एकत्रित गर्दै आफन्तहरूलाई जिम्मा लगाउने गरेका छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
गृह मन्त्रालयले तत्कालीन सहसचिवको संयोजकत्वमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, सडक विभाग, यातायात व्यवसायी महासङ्घ, म आफै सदस्य त्यसको थिएँ र मजदुर ट्रेड युनियन सहितको संयुक्त एउटा के भन्छ भने कार्यविधि के भन्छ कमिटी पनि बनाएको थियो। त्यो कमिटीले 12वटा चाहिँ गृहमन्त्री, तत्कालीन गृहमन्त्री र गृह चाहिँ मुख्य सचिव एकनारायण अर्याल लगायतको टिमहरूलाई हामीले बुझाएका पनि थियौँ। तर यो के बुझाएका थियौँ त भन्दा यो पनि बुझाएका थियौँ। यो भनेको यो प्रविधि सिसी क्यामेराको विषयमा होइन। आज यदि त्यो गाडीमा यदि सिसी क्यामेरा राखिएको थियो भने, प्रविधि राखिएको थियो भने, प्रविधि जडान यदि गरिएको थियो भने त्यो सवारी आज मैले अघि भने माछा मार्नेहरूले, खोलामा पौडी खेल्नेहरूले, जाल हानिरहेका मान्छेले, माछा मार्नेहरूले भेट्यो नि। अहिले गणपतिको चाहिँ सवारी साधन 2 वर्षपछि जो भेट्यो, एउटा माछा मार्नेले भेट्यो होइन। अत्यन्त धेरै त्यो बेलामा चाहिँ नेपाल प्रहरी, सशस्त्र प्रहरी, सञ्चारकर्मी, पत्रकारहरू, स्थानीय त्यहाँ चितवनका पत्रकारहरू लगायत चाहिँ भारतबाट गोताखोर समेत पनि ल्याएर त्यो खोजी गरियो। तर नेपालको प्रविधिले त्यो सक्दै सकेन के, भेट्नै सकेन। अन्ततगत अहिले चाहिँ खोलाको डिलमा अहिले भेटिरहेछ। करिबन 10-12 दिनदेखि त्यसलाई निरन्तर रूपमा दबेको गाडीलाई निकाल्ने काम प्रयास भइरहेको छ। यदि त्यो जिपिएस सिस्टमहरू, प्रविधिहरू यदि भएको थियो भने यस्ता किसिमका घटनाहरूबाट तत्काल बस्थ्यो र रेस्क्यु गर्न सजिलो हुन्थ्यो।
आज जडान चाहिँ कतिवटा बस्नु भएको हो? हजुर,
आजबाट प्रतिनिधिमूलक ढङ्गबाट सुरुवात हो। नेपाल यातायात, महानगर, जुनेली लगायतका 8, 10, 12वटा गाडीहरूबाट सुरुवात भएको छ। यो प्रतिनिधिमूलक, यो अनिवार्य।
सबै गाडीमा हुन्छ?
यो रानीपोखरी आइजी साहबको कार्यालयमा हाम्रो औपचारिक अनौपचारिक धेरै पटक यो ट्राफिक प्रहरी महाशाखा सहित यातायात व्यवस्था विभाग, गृह मन्त्रालयमा, यातायात भौतिक मन्त्रालयका मन्त्रीजीहरूसँग पटक पटक यसको छलफल भयो र प्रष्ट रूपमा कार्यविधि चाहिँ अझै पनि आएको छैन। यो चाहिँ सिसी क्यामेरा अनिवार्य रूपले राख्ने, जसरी जाँचपाँच गर्न पर्मिट रिन्यू गर्न जाँदा जाँचपाँचको चाहिँ हामी गर्छौँ, जाँचपाँच गर्दा यो सिसी क्यामेरा पनि राखेको छ कि छैन भन्ने नीतिगत रूपमा एउटा अङ्कुश लाउने काम पनि गर्नुपर्छ। र अर्को कुरा, यो प्राविधिक रूपमा यो सिसी क्यामेरा कस्तो क्वालिटीको, कुन क्वालिटीको, कहाँ कहाँ राख्नुपर्ने, अगाडि पछाडि भित्र कहाँ राख्नुपर्ने, ढोकामा यात्रुहरूलाई देखिने गरी होइन, दुर्घटना हुँदा जेब्रा क्रसिङमा कसरी दुर्घटना भयो, स्कुटरले हान्यो कि मोटरसाइकलले हान्यो कि प्राइभेट गाडीले हान्यो कि सरकारी गाडीले हान्यो कि यात्रुको कमजोरी हो कि बसको कमजोरी हो कि कसको कमजोरी, चालकको कमजोरी, कसको कारणले यो दुर्घटना भएको छ, यसमा चाहिँ यात्रुहरूको बिहेभ, भित्र बसेका यात्रुहरूको बिहेभ कस्तो छ भन्ने कुरा पत्ता लाग्ने एउटा जडको रूपमा आज सुरुवात भएको छ। यो चाहिँ देश, यो काठमाडौँ उपत्यका नभइकन देशव्यापी रूपमा अब यो सिसी क्यामेरा प्रविधिलाई चाहिँ लानुपर्छ भन्ने नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको पहिलादेखि यो निर्णय पनि हो, मजदुर ट्रेड युनियनको पहिलादेखिको निर्णय पनि हो। तिनवटै मजदुर ट्रेड महासङ्घले गरेको निर्णय, सरकारसँग भएको पटक पटकको छलफल यो सुरु भएको छ। र उपत्यकाका चाहिँ सबैलाई म अनुरोध गर्न चाहन्छु, सबै सवारी साधनहरूमा, bus, mini bus, micro bus, taxi सबैमा अनिवार्य रूपले, विशेष गरेर यात्रुवाहक सवारी साधनमा अनिवार्य रूपले राख्यो भने यो हाम्रो सुरक्षा हुन्छ, व्यवसायको सुरक्षा हुन्छ।
हस्, धन्यवाद।
कहिले हराएको थियो बाइक?
अब यो बाइक लगभग 1.5 महिना जस्तो भयो, 2 महिनापछि ठ्याक्कै भेट्यो। आज दुई ठ्याक्क अब 2 दिनपछि 2 महिना हुन्छ।
कस्तो लागिरहेको छ यहाँलाई?
म त धेरै खुसी छु, म किन भन्दा खुसी छु यसमा। मैले आशै मारिसकेको थिएँ, आएको थिएन।
भेटिन्छ भन्ने आश लागेको थिएन?
अब मैले अब पुलिस पोइन्ट गयो, सबै कुरा गरियो, त्यो भेट्छ जस्तोवाला भाइब चाहिँ थिएन क्या।
हजुर।
हुँदा हुँदा अब मम्मीले भनिसकेपछि मम्मी जान्ने कहाँ लिएर गयो, चामल लिएर गएर कहाँ छ बाइक भन्दाखेरि चाहिँ चामल लिएर हेराएर चाहिँ यो साँखु कटाइसक्यो भन्ने पनि आइसकेको थियो। अब भने चाहिँ भेटिँदैन यो बाइक कहाँ कुन चाहिँले सबै पार्टपुट त खोलिसक्यो होला, कहाँ पुऱ्यायो पुऱ्यायो भन्नेवाला थियो कि।
कसरी फोन आयो त यहाँबाट अनि बाइक भेटियो भनेर के?
म ठ्याक्क वडा कार्यालयमा पुगेको थिएँ कर तिर्नलाई, अनि उहाँ सरहरू चाहिँ ठ्याक्क वडा कार्यालय पुग्नु भएको रहेछ क्या, यो बाइकको सिसी क्यामेरा हेर्दै।
हजुर।
अनि मैले दाहरूलाई चाहिँ उहाँहरूको पनि बाइकै हराला भनेर, मेरो त हराएको मैले भेटिएन भने चाहिँ उहाँहरू चाहिँ यहाँकै प्रहरी हाम्रो केशव दाई हुनुहुन्थ्यो, अनि उहाँहरूले चाहिँ मजाले भेटिन्छ नात्यो, हामीले पहिला पनि खोज्यो। अनि हाम्रो वडाध्यक्ष पनि हराएर रहेछ क्या, वडाध्यक्षले पनि 1.5 महिनामा भेटेको। अनि मैले पनि लगभग भेटिन्छ होला अनि मैले आश मारिसकेको थिएँ। अनि उहाँ सरले चाहिँ एक हप्तामा खोजेर दिन्छु भाइ तिम्रो बाइक नात्यो भनेको, ठ्याक्क 8 दिन कि 10 दिनमा चाहिँ उहाँले ल यो भेट्टा चाहिँ यस्तो हो त तिम्रो बाइक भन्यो। अनि आज ठ्याक्कै हस्तान्तरण भयो क्या। म एकदम खुसी छु, लास्ट एकदम एकदम खुसी छु।
खुसी हुनु। के के लिएर काट्नु भयो?
के के त्यो मलाई चाहिँ त्यो भित्रबाट मन खुसी लाग्यो भएर हो क्या। अब त्यो भेटिन्छ भनेर आशै नभएको कुरामा भेटिया भने त नेपाली पुलिसले साँच्चै काम गर्दैछ भन्ने कुरा पनि भयो नि त। अनि त्यो भएर चाहिँ सबैलाई पनि एकचोटि यसो हौसला होस् भनेर।
धन्यवाद यहाँलाई।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
स्कुटर पुस 6 गते हराएको।
पुस 6 गते हराएको थियो।
हजुर हजुर,
भेटिन्छ भन्ने आश लागेको थियो?
आश एकदमै थियो सर, आश थियो, आश थियो।
आश थियो है?
किनकि नेपाल प्रहरीले धेरै नगरेको काम भन्ने केही पनि छैन नि त। सम्भावना नभएको काम उहाँहरूले कस्तो अप्ठ्यारो अप्ठ्यारो कामहरू पनि गरिरहनु भएको हुनाले गर्दा अलिकति आश चाहिँ थियो हामीलाई।
खुसी हुनुहुन्छ?
एकदमै धेरै खुसी छौँ।
कसरी फोन आयो यहाँबाट? अनि फोन आउँदाखेरि तपाईँको चाहिँ मनमा के लागिरहेको थियो?
होइन, खास चाहिँ म यहाँ मैले निवेदन दिएको 6 गते मेरो स्कुटर हरायो, 7 गते निवेदन दिएको, अनि 18 गते म यहाँ आउँदाखेरि मेरो स्कुटर भेटिसकेको रहेछ कि। अनि उहाँहरूले म आइपुग्दाखेरि मेरो स्कुटर ठ्याक्कै मैले यहाँ देखेँ, अनि उहाँहरूले भित्र रिपोर्टिङ गर्दै हुनुहुँरहेछ। अनि हाम्रो त्यो म खास चाहिँ हामी मेरो सुनवाई भएन निवेदन भनेर भन्न आएको, तर त्यो सुनवाई भएन भनेर आउँदाखेरि मेरो स्कुटर भेटिसके अवस्थामा हामीले यहाँ देख्यौँ। अनि उहाँहरूले हामी एउटा सानो कार्यक्रम गरेर पछि वितरण गर्छौँ भन्नुभएको थियो। अनि त्यो घर आफ्नै घर कम्पाउन्ड बाहिरपट्टि राखेको, घर खासै घरभित्र राख्न बिर्सेको हो।
कसरी हराएको थियो स्कुटी चाहिँ?
घरभित्र राख्न बिर्सिया ठाउँमै बेलुका ह्यान्डल लक पनि गरेको थिएन, बेलुका 9 बजी 9:30 बजीसम्म देखेको थियो अरे, त्योभन्दा पछाडिको समयमा हराएको।